हामी यतिसम्म एकोहोरो हुन्छौँ कि हामी खालि भौतिक कुरालाई मात्रै ध्यान दिन्छौँ, तर हाम्रो आत्मिक कुरालाई हामी बिर्सिन्छौँ। बुझ्दै हुनुहुन्छ? हामी यतिसम्म एकोहोरो हामी बन्छौँ कि आफ्नो भौतिक कुरालाई मात्रै के खाने, के लाउने, कसरी म शरीरमा स्वस्थ राख्ने महत्त्व छ, तर पनि त्यो कुरालाई मात्रै सोच्नु हामी एकोहोरो भएका छौँ। हामीसित नभुलौँ कि हामीमा आत्मा पनि छ। हामी के चिज हौँ? हामी के प्राणी हो? हामी आत्मिक प्राणी पनि हौँ र हामी शारीरिकमा रहेको यो शारीरिक प्राणी पनि हामी हौँ। जसरी हामीलाई भौतिक कुराको खाँचो छ, यो भौतिक शरीरलाई स्वस्थ राख्नु खाँचो छ, त्यति नै आत्मिक जीवनलाई पनि स्वस्थ राख्नु खाँचो छ। मेरो यो भौतिक शरीरमा मलाई एउटा चोट लाग्यो भने म कति दुखित हुन्छु, बुझ्दै हुनुहुन्छ? मेरो यो भौतिक शरीरमा एउटा चोट लाग्यो भने म कति दुखित हुन्छु। यो भौतिक शरीरमा मलाई एउटा रोग लाग्यो भने म कति दुखित हुन्छु। तर तपाईँले कहिले सोच्नु भएको छ तपाईँको आत्मिक जीवन कति रोगी छ भनेर? तपाईँको आत्मिक जीवनमा कति रोग लागेको छ भनेर तपाईँलाई थाहा छ? अनि कहिले त्यसको उपचारको लागि तपाईँले सोच्नु भएको छ? आत्मिक जीवनको उपचारको लागि तपाईँ केही कुराहरू कल्पना गर्नुभएको छ? आजको वचन विशेष गरी हाम्रो आत्मिक रोगलाई कसरी निको पार्ने। आमेन। र एउटा कुरा सुन्नुहोस्, जो मानिसको आत्मिक रोग निको भएको छ त्यो मानिस शरीरमा पनि स्वस्थ हुन्छ। आमेन। एउटा उदाहरणको लागि मेरो पेटभित्र रोग छ, धेरै रोगहरू छन् भने म बाहिर जति पनि मलमपट्टि लाएर जति जे गरे तापनि म निको हुँदैन, कारण भित्र रोग छ र त्यो कुरा चाहिँ मेरो अनुहारबाट प्रकट हुन्छ। मैले पहिला मेरो उदाहरण भनेको थिएँ, मेरो ग्यास्ट्रिक बिग्रिएर मेरो अल्सर भएर म त्यस्तो अवस्थामा भएको मानिस। म सानो बेलादेखि मेरो आफन्तहरूले कति कुरा मेरो कथा जान्नुहुन्छ। मेरो नाम रोगी थियो, मेरो नाम लुरे थियो। यो दुईटा नामले चाहिँ म चर्चित छु। मेरो गाउँमा पनि म चर्चित छु, रोगी र लुरे। कति एकजना लगभग 20 वर्षपछि गाउँको मान्छे भेट भएको, अनि उहाँसित म परिचय हुँदै हुँदै जाँदा त म त त्यो गाउँको लुरे र रोगी रहेछु। अनि उहाँले त त्यो दिनको लुरे तपाईँ हुनुहुन्छ भनेर चाहिँ उहाँ चाहिँ एकदम अचम्मै मान्नुभएको। त्यो बेलामा जुन त्यो रोग लिएर म भित्र जिएको थिएँ नि, त्यो मेरो रोग मेरो अनुहारबाट प्रकट हुन्थ्यो। म जतिसम्म हाँस्न खोजे तापनि, म जतिसम्म रमाउन खोजे तापनि, कारण किन भित्रको रोग निको भएको छैन त बाहिरको देखावटी कसरी राम्रो हुने? जब मेरो यो भित्रको रोग निको हुन थाल्यो, म बाहिरबाट सुन्दर हुन थालेँ। सुन्दर छु म, कारण मेरो भित्रको रोग निको भयो। आमेन। अब प्रियजनहरू, हाम्रो भित्रको रोग निको नभइन्जेलसम्म हामी जति बाहिरबाट अरूले देख्दा आहा भने तापनि हामीमा रोग छ। पहिला त्यो रोग निको हुनुपर्छ हामीमा, अनि बल्ल बाहिरको हामी स्वस्थ हुन्छौँ। अब प्रियजनहरू, तपाईँ भन्नुहुन्छ आत्मा, आत्मा के आत्मा? कतिजनाले आत्मा विश्वास गर्नुहुन्छ? प्रभुलाई धन्यवाद। कतिजनाले आत्मा छ भनेर विश्वास गर्नुहुन्न? एकचोटि हात उठाउनुहोस् त हाम्रो बिचमा। परमेश्वरको वचनले भन्छ हामी चाहिँ तीन चिजले बनिएका छौँ, आत्मा, प्राण र शरीर। हामी यो तीन चिजले बल्ल मानिस बन्दछौँ। केले? आत्मा, प्राण र शरीरले। शरीर भौतिक हो, देखिन्छ। आत्मा आत्मिक हो, त्यो देख्दैन तर छ। हावाले मैले देख्दिनँ तर पनि हावालाई मैले महसुस गरिरहेको छु। सबै सत्य कुरा आँखाले देखिनु पर्दैन प्रियजनहरू। कति कुरा आँखाले देखिन्न तर पनि सत्य त छ त्यहाँ। ममा सास छ, ममा प्राण छ, मैले देख्दिनँ तर छ। मैले हावा छुन, मैले हावालाई समात्न सक्दिनँ, मेरो आँखाले देख्दिनँ तर मैले महसुस गरिरहेको छु। यी सबै कुरा देखिनु पर्दैन प्रियजनहरू सत्यताको लागि। तपाईँले स्वर्ग र नर्क अहिले भौतिक आँखाले देख्नु भएको छैन, तर त्यसको अर्थ होइन कि स्वर्ग र नर्क छैन। स्वर्ग र नर्क छ। प्रियजनहरू, तपाईँ आत्मामा विश्वास नगर्ने यदि हाम्रो बीचमा कोही हुनुहुन्छ भने सबभन्दा पहिला म आत्माको विषयमा प्रश्न गरेर मेरो विषयमा म जान चाहेको छु। तपाईँ यदि कोहीजना आत्मामा विश्वास गर्नुहुन्न भने म तपाईँलाई नै उदाहरण लिनुहोस्, म भन्छु। यदि म आत्मालाई विश्वास गर्दिनँ, ममा आत्मा छैन भनेर म विश्वास गर्दिनँ भने, त छ भनेर विश्वास गर्दिनँ भने म आफैलाई उदाहरण लिऊ, म भन्छु। हाम्रो बीचमा कोही हुनुहुन्छ तपाईँ जो आत्मा हामीमा छ भनेर विश्वास गर्नुहुन्न भने तपाईँ आफैलाई एउटा उदाहरण बनाउनुहोस् अहिलेको लागि। तपाईँ यस मण्डलीभित्र अहिले आउनु भएको छ, तपाईँले मैले बोलेको सुन्नु भएको छ र मैले तपाईँलाई साबास भने तपाईँ खुसी हुनुहुनेछ, तपाईँलाई मैले धिक्कारे भने तपाईँ दुखित हुनुहुनेछ। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? र मैले कसैले आएर तपाईँलाई पिट्यो भने दुख्नेछ, तपाईँलाई राम्रो कुरा भन्यो भने तपाईँ खुसी हुनुहुनेछ। अहिले यस समयमा तपाईँले सुनिराख्नु भएको छ मैले बोलेको छु, कारण किन तपाईँ जीवित हुनुहुन्छ। तर यही क्षण प्रभुले कसैले पनि नलैजानुहोस्, मैले उदाहरण मात्रै भनेको छु आजको लागि। यही क्षण म यहाँ बिति गएँ भने यो शरीर यहाँ ढल्ने छ, त्यसपछि मलाई पिट्नुहोस्, गाली गर्नुहोस्, मलाई थुक्नुहोस्, मलाई असर पार्दैन। किन एक क्षणमा किन ममा यति परिवर्तन भयो? अहिले तपाईँले मलाई राम्रो कुरा भन्नुहोस् म खुसी हुन्छु, मलाई नराम्रो भन्नुहोस् म दुखित हुन्छु, पिट्नुहोस् दुख्छ। किन? तर यही शरीरमा एक क्षणमा म बित्यो भने मेरो शरीर त यहीँ छ नि त तपाईँको अगाडि, यसलाई मार्नुहोस्, पिट्नुहोस्, थुक्नुहोस्, जे गरे पनि मलाई दुख्दैन। किन? किनकि यो आत्मा शरीरदेखि बिदा लियो, बिदा लियो। तपाईँ यो कुरा त इन्कार्न सक्नुहुन्न कि यो पनि सक्नुहुन्छ इन्कार्न? यो सक्नुहुन्न। कारण किन? यो हो सत्य, यो शरीरमा आत्मा बास गर्छ। आमेन। यो भौतिक शरीर देखिन्छ, आत्मा देखिन्न, तर छ। अब यो भौतिक रोगको लागि तपाईँ यति चिन्तित हुनुहुन्छ भने तपाईँको आत्माको रोगलाई कहिले सोच गर्नुभएको छ तपाईँले? अझ डरलाग्दो कुरा, यो भौतिक त केही क्षणको लागि हो, यो शरीर केही क्षणको शरीरको लागि तपाईँ यति चिन्ता र फिक्री गर्नुहुन्छ भने यो आत्मा जुन कहिले पनि नमरिने आत्माको रोग लागि किन तपाईँ सोच्नुहुन्न? किन तपाईँ त्यसको लागि डराउनुहुन्न? प्रियजनहरू, शरीर मर्छ। मेरो शरीरको आयु मलाई थाहा छैन, प्रभुलाई थाहा छ, उहाँको किताबमा लेखेर राखिसक्नु भएको छ। यो 60 वर्ष हो कि यो 80 वर्ष हो कि यो 100 वर्ष हो मलाई थाहा छैन, तर मलाई यति कुरा थाहा छ यो शरीरको अन्त्य हुन्छ, तर मेरो आत्माको कहिले पनि अन्त्य हुँदैन। अब यो अन्त्य हुने शरीरलाई यति म फिक्री र चिन्ता गरेर दिनरात परिश्रम गरेर यसलाई खुवाउँछु, मलमपट्टि गर्छु, औषधि गर्छु भने मेरो आत्मा जो कहिले पनि मर्दैन, यसको औषधि खोइ, यसको औषधि खोइ। किन तपाईँ र म एकोहोरो भएका छौँ? किन तपाईँ र म बितेर जाने चिजमा यत्रो एकोहोरो भएका छौँ र अनन्तकालको कुरालाई किन बिर्सिएका छौँ? किन बिर्सिएका छौँ हामी? हाम्रो यो आत्मा कहिले मर्दैन प्रियजन, कहिले मर्दैन। युरोपियन देशमा एउटा वैज्ञानिकले, जो मैले साइन्सको किताबमा पढेको है, यो कसैले बनाएको कथा होइन, म कलेजमा पढ्दाखेरि एउटा लाइब्रेरीमा गएर एउटा किताब निकालेको थिएँ। त्यो वैज्ञानिकले लेखेको एउटा किताबमा मैले पढेँ। त्यो वैज्ञानिकले आत्मा हुन्छ भनेर विश्वास गर्थेन, एकदम नै विरोधी, आत्मा हुन्छ भनेर। यो शरीर भौतिक हो, यो मरेपछि सिद्धियो यसको कथा। आमाको पेटबाट जन्मेपछि कथा सुरु र पृथ्वीमा माटोभित्र गढेपछि सिद्धियो यो कथा। उहाँले चाहिँ यतिसम्म विश्वास गर्नुहुन्थ्यो जम्मा। र उहाँले चाहिँ एक दिन त्यो वैज्ञानिक भएको हुनाले उहाँ एकजना मर्न लागेको मानिसलाई अन्तिम सास अब यो बाँच्दैन भनेर चाहिँ यो घोषणा भइसकेपछि त्यो मान्छेलाई चाहिँ गएर एउटा कफिनमा, कफिन भनेको एउटा डब्बा जो मान्छे मरेपछि विशेष गरी क्रिस्चियनहरूले हाल्छन् नि त्यो बाक्सा, त्यो बाक्साभित्र हालेछन् त्यो साइन्टिस्टले, वैज्ञानिकले। अनि त्यो बाक्सा फेरि यो काठले बनाएको बाक्सा होइन, उसले फाइबरले बनाएको छन्। फाइबर भनेको यस्तो चिज हो, त्यो भाँचिँदैन, त्यसलाई भाँच्न सजिलो हुँदैन, त्यो एयर टाइट हुन्छ, त्यहाँबाट हावा ग्यास कुनै पस्ने अथवा निस्किने सम्भव हुँदैन। त्यो फाइबर भन्ने चिज त्यस्तो बलियो हुन्छ। यो फाइबर हो, यो मेरो सिसा होइन, यो झरे पनि यो फुट्दैन। यो ग्लास चाहिँ मेरो फाइबर हो, यो फुट्दैन, यो प्लास्टिक पनि होइन, अचम्मै चिज छ, यो फाइबर हो। यस्तो चिजले एउटा कफिन चाहिँ बनाएर त्यो मर्न लागेको मानिसलाई चाहिँ त्यहाँ राखिदिएछन् ती वैज्ञानिकले। अनि हेरेछन्, म आज हेर्छु यो शरीर भौतिक मात्रै हो कि यहाँ आत्मा भन्ने चिज केही छ, म हेर्छु भनेर चाहिँ उनले चाहिँ त्यसलाई स्टडी गरेछन्, अध्ययन गरेछन्। अनि उनले हेर्दा हेर्दा जब त्यो मानिसको अब त्यो बक्साभित्र राख्ने बित्तिकै त अब त्यो बाँच्ने त लामो समय बाँच्न सक्दैन, केही समयको लागि बाँच्छ। थाहा छ किन?
जबसम्म त्यो बक्सभित्रको अक्सिजन छ, त्यो अक्सिजन भइन्जेलसम्मको लागि त्यो मान्छे बाँच्छ, तर त्यो भित्रको अक्सिजन सिद्धिएपछि त्यो मान्छे बाँच्न सक्दैन। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? यो कुरा मैले कसरी भनेको छु, तपाईँ विश्वास गर्नुहुन्न भने तपाईँ घरमा आज गएर एउटा क्यान्डल बाल्नुहोस्, के बाल्नुहोस् अथवा कुनै बत्ती बाल्नुहोस्, अनि एउटा त्यो के सिसाको कारण त्यो तपाईँले देख्न सक्नको लागि है, अरू जुनाइले पनि हुन्छ, तर तपाईँले सिसाको ग्लासले ढाक्नुहोस् त्यसलाई, तुरुन्तै त्यो बत्ती निप्दैन, त्यो एकछिनको लागि बल्छ जबसम्म त्यो भित्रको अक्सिजन भइन्जेलसम्म। तर भित्रको अक्सिजन सिद्धिने बित्तिकै त्यो आगो निप्छ। त्यो डाक्टरले त्यो भित्र राखेछ, एकछिनसम्म त्यो बाँच्यो, जबसम्म त्यो भित्रको अक्सिजन त्यो अनि त्यो अक्सिजन सिद्धिएपछि त्यो मान्छे बितेछ। अनि बित्ने बित्तिकै के भएछ, त्यो फाइबर यस्तो साह्रो चिज जहाँदेखि हावा आउने जाने ठाउँ छैन, त्यहाँबाट चाहिँ एउटा त्यो पानीमा हामीले चाहिँ भित्र सास फेऱ्यौँ भने के हुन्छ, फोका आउँछ। धन्यवाद। त्यो फोका जस्तै प्लुम गरेर बाहिर निस्केर गएछ र त्यो दिनदेखि त्यसले भनेछ आत्मा रहेछ मानिसमा, उसले आत्मा हुन्छ भनेर त्यो मानिस, त्यो वैज्ञानिकले विश्वास गर्न थाल्यो। प्रियजन, तपाईँ र म साह्रै मूर्ख हुन्छौँ जब हाम्रो जीवनमा आत्मा छैन भनेर विश्वास गर्छौँ भने। हामीमा आत्मा छ। मैले तपाईँ र मलाई अहिले उदाहरण दिइसकेँ, म यहाँ जीवित छु किन र मैले सबै कुरा थाहा पाउँछु किन, ममा आत्मा छ र यो शरीरमा आत्मा बास गरेको छ। तर जब यो आत्मा यो शरीरदेखि बिदा लिन्छ, यो शरीर ढुङ्गा र माटोभन्दा केही फरक हुँदैन, केही फरक हुँदैन। प्रियजनहरू, अब म तपाईँलाई प्रश्न गर्छु, के हाम्रो बिचमा अझै पनि आत्मा हुँदैन भन्ने विश्वास गर्ने कोही हुनुहुन्छ? हाम्रो बाबुलाई ताली, उहाँले त बुझ्नुभयो, यति सानो बालकले त बुझ्नुभयो भने म निश्चित छु कि हामी सबैले यो कुरा बुझ्यौँ। र यदि पनि बुझ्न अझै पनि गाह्रो भएको छ भने तपाईँ मलाई व्यक्तिगत प्रश्न गर्न सक्नुहुन्छ, म तपाईँलाई सहयोग गर्न म हाजिर छु। अहिले म त्यो कुरामा अझै धेरै जान चाहेन, कारण मेरो विषयमा अझै जानु बाँकी छ र समय हाम्रो लागि कुर्दैन। हजुरहरू सबैजनालाई यहाँ कतिजना आउनुभएको छ, हजुरहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु र विशेष गरी आज पहिलोचोटि आउनुभएको लागि म स्वागत गर्दछु। हालेलुया।
यतैपट्टिको मोडमा राख्नु।
प्रियजनहरू, अब म तपाईँहरूलाई यो प्रश्न गर्छु, तपाईँ आफ्नो यो भौतिक शरीरलाई सुरक्षित राख्न र सन्तुष्टि राख्नलाई तपाईँ र मैले विभिन्न प्रकारको कष्ट र परिश्रम र कामहरू गरेका छौँ, असल छ। तर तपाईँ र मेरो आत्मिक जीवनलाई स्वस्थ र निको पार्नलाई र त्यो रोगलाई निको पार्नलाई तपाईँ र मैले के गरेका छौँ? पहिलो प्रश्न। दोस्रो प्रश्न, मेरो आत्मा मेरो यो भौतिक शरीरमा अहिले बास गरेको छ, तर एक दिन यो शरीरदेखि बिदा लिन्छ। अहिले मैले उदाहरण दिइसकेँ तपाईँलाई। त्यसपछि यो आत्मा कहाँ जान्छ? त्यसले बास पाउने ठाउँ पाएको छ? तपाईँ निश्चित हुनुहुन्छ तपाईँको आत्मा कहाँ गएर बास लिनेछ भनेर? दोस्रो प्रश्न, यदि तपाईँले भन्नुहुन्छ हो मेरो आत्माले अब ठाउँ पाउनेछ, म निश्चित छु, तपाईँले हो मेरो आत्माले ठाउँ पाएको छ भनेर भन्नुहुन्छ भने के तपाईँ निश्चित हुनुहुन्छ त्यो कुरामा? कि तपाईँको सोच मात्रै हो त्यो? कि तपाईँको कल्पना मात्रै हो त्यो? तपाईँ निश्चित हुनुहुन्छ? यो कुरालाई म सोध्न चाहन्छु। म एउटा भाषा प्रयोग गर्न चाहन्छु, शब्द। यो जुन मेरो आत्मा र तपाईँको आत्मा अनन्तकालको लागि बास गर्ने घर पायो भने त्यसलाई उद्धार र मुक्ति भनिन्छ। मेरो आत्माले मुक्ति पायो भनिन्छ। र आज मैले यो शब्द मुक्ति भन्ने घरिघरि प्रयोग गर्नेछु, त्यही कारण म तपाईँलाई प्रश्न मात्र गराएको। मुक्ति भनेको मेरो यो आत्माले, जो कहिल्यै नमर्ने आत्माले चाहिँ बास पाउनु, घर पाउनु, अनन्तकालको घर पाउनु, त्यसलाई चाहिँ मुक्ति भनिन्छ। अब के तपाईँले मुक्ति पाउनु भएको छ? तपाईँ आफ्नो मुक्तिमा निश्चित हुनुहुन्छ? तपाईँ जे चिजमा आस्था राख्नु भएको छ त्यो चिजले तपाईँ र मलाई उद्धार र मुक्ति दिएको छ भनेर निश्चित हुनुहुन्छ तपाईँ? के तपाईँ निर्धक्क हुनुहुन्छ? के तपाईँको आत्माको रोग निको भएको छ भनेर तपाईँ थाहा पाउनु भएको छ? यो आत्मा त्यो अनन्तकालको घर पाउनको लागि जस्तो मेरो शरीरको रोग निको हुनुपर्छ म शरीरमा स्वस्थ हुनको लागि, त्यस्तै गरी स्वास्तिक आत्मा मात्रै त्यो घरमा प्रवेश हुनेछ अनन्तकालको घर। तर त्यो आत्मा स्वस्थ हुनको लागि आत्मिक रोग निको हुनु परेको छ। त्यो रोग कसले निको दिनेछ तपाईँलाई? त्यो रोग निको पार्ने कोसित छ अधिकार? तपाईँको रोग त्यो निको भएको छ? अर्को प्रश्न। तपाईँ र म सबै ज्ञानी छौँ, परमेश्वरले यो ज्ञान दिनुभएको छ। हामी सोच बाइबलमा लेखिएको छ, जसले सत्यको खोजी गर्छ त्यसले सत्यलाई पाउनेछ र सत्यले उसलाई स्वतन्त्र तुल्याउनेछ। आमेन। परमेश्वरले हामीलाई यो ज्ञान दिनुभएको छ सत्यको खोजी गर्नको लागि। यदि हामी कसैले खोजी गर्छौँ भने त्यो भेट्टाउनेछौँ। आज म उद्धार र मुक्तिको विषयमा गएको छु। के तपाईँ र मेरो आत्माले उद्धार र मुक्ति पाएको छ? के तपाईँ र म यो शरीर बिदा दिए पनि हाम्रो आत्मा चाहिँ सधैँको लागि बास पाएको छ, घर पाएको छ? र त्यो घर धेरै घर हुन सक्दैन, त्यो घर केवल एउटा मात्रै छ प्रियजनहरू। हामी यहाँ धेरै जातिका मानिसहरू छौँ, धेरै ठाउँबाट आएका मानिसहरू छौँ, तर पनि हाम्रो घर एउटै हो, कारण हामी एकजनाबाट मात्रै सुरुवात भएका हौ। हजारौँ ठाउँ छैन तपाईँ र मेरो लागि, केवल एउटा मात्रै घर छ, कारण एक परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको हो। अदमको बगैँचादेखि उहाँले सुरु गर्नुभएको हो। त्यो एक घरमा जानुपर्छ हामी सबैजना, हामी सबैजना त्यहाँ जानुपर्छ। हामी कसरी जाने? अर्को प्रश्न, कसरी जाने त्यो ठाउँमा? मेरो कामले, मेरो बलिदानले, मेरो रीतिरिवाजहरूले, मेरो धर्म कर्महरूले, मेरो राम्रो रहन सहनले, मेरो कर्मले, मेरो गरेका कामहरूले म जाने स्वर्ग? मलाई शङ्का लाग्छ, त्यो मेरो कामको सिँढी स्वर्ग पुग्न सक्दैन र त्यो चिजले मलाई स्वर्ग पुर्याउन सक्दैन। यहाँ चाहिँ कुनै व्यक्ति हुनुपर्छ स्वर्ग लैजानको लागि, जो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशूले भन्नुभयो, म हुँ सत्य, जीवन र बाटो। सत्य के? उहाँ हुनुहुन्छ सृष्टि गर्ने र अन्त्य परमेश्वर उहाँ हुनुहुन्छ, र उहाँ नै सुरुवात उहाँमा भएको र अन्त्य पनि उहाँमै हुनुपर्छ। त्यो हो सत्य। आमेन। यो स्वर्ग र पृथ्वी उहाँले बनाउनु भयो र मानवलाई उहाँले बनाउनु भयो र उहाँ बाहेक अरू कोही छैनन्। यो हो सत्य, यो हो सत्य। उहाँ जो हुनुहुन्थ्यो, जो आज पनि हुनुहुन्छ र भोलि जो हुन आउनुहुनेछ, यो हो सत्य। उहाँ हुनुहुन्छ येशू ख्रीष्ट र उहाँमा मात्रै जीवन छ, उहाँमा मात्रै स्वर्ग जाने बाटो छ, उहाँमा मात्रै हाम्रो आत्माको रोग निको हुने बाटो छ। आमेन। यदि आत्माको रोग निको हुने बाटो उहाँमा छ भने हाम्रो शरीरको दुर्बलता र रोग निको हुने पनि शक्ति उहाँमा छ। आमेन। आज हाम्रो बीचमा परमेश्वरले भन्नुभएको छ, हाम्रो जीवन र हामी यहाँ बीचमा कतिजना आफ्नो जीवनमा पहाडहरू लिएर आएका छौँ, तर प्रभु भन्नुहुन्छ उहाँको आत्माको शक्तिद्वारा त्यो हटिजानेछ जतिले विश्वास गर्दछ। पहाडको अर्थ के हो? त्यो पहाड हटाउने परमेश्वरले भन्नुभयो भने यो त परमेश्वरले सृष्टि गर्नुभएको हो, आफ्नो ठाउँमा त्यो सुन्दर छ। पहाडको अर्थ के हो? त्यो अटल, त्यो नहट्ने, सधैँ रहिरहने। हाम्रो जीवनमा त्यस्ता समस्याहरू पहाड बनेर बसेका हुन्छन्, त्यो पहाड भन्नुहुन्छ परमप्रभुको आत्माद्वारा हटिजानेछ। आमेन। सबभन्दा ठुलो पहाड त शरीरको होइन, आत्माको पहाड हो, त्यो आत्माको रोग हो र त्यो भन्नुहुन्छ परमप्रभु हटिजानेछ। आमेन। यदि आत्माको पहाड हट्न सक्छ भने शरीरको पहाड हट्नको लागि केही पनि ठुलो कुरा होइन हाम्रो परमेश्वरको लागि। आमेन। हालेलुया। हाम्रो बीचमा आज कतिजना जुवा बोकेर आएका छौँ, विभिन्न प्रकारको जुवा, पापको जुवा, अशान्तिको जुवा, रोगको जुवा, सबै समस्याका जुवाहरू हामीले लिएर आएका छौँ। तर जसले विश्वास गर्छ परमप्रभु भन्नुहुन्छ उहाँको आत्माको शक्तिद्वारा त्यो जुवा भाँचिनेछ। केवल साँचो परमेश्वरप्रति हामी विश्वास राख्नु पर्यो, उहाँको सहायतामा विश्वास गर्नु पर्यो, उहाँको शक्तिमा विश्वास गर्न पर्यो। आमेन। अब प्रियजनहरू, तपाईँ र म आफ्नो मुक्तिको विषयमा निश्चित छौँ? निश्चित छौँ? आमेन। धन्यवाद हाम्रो भाइलाई, उहाँले साँचो भन्नुभएको छ, छैन भन्नुभएको होइन। हामी कतिजनाले हामी निश्चित छौँ भन्नु, प्रभुलाई धन्यवाद छ। त्यसो भए हामी निश्चित गराउने बाटो छ। आमेन। येशू ख्रीष्ट बाटो हुनुहुन्छ। येशू ख्रीष्ट बाटो हुनुहुन्छ। जसले बनाउनु भयो उहाँले मात्रै यो चिजको ठाउँ दिन सक्नुहुन्छ। जोदेखि हामी बनिएका थियौँ उहाँमा हामी फिर्ता जाँदा हाम्रो आत्माको उद्धार र मुक्ति निश्चित हुन्छ। आमेन। म एउटा नयाँ ठाउँमा गएँ, म त्यहाँ हराएँ र म जति कुरा जे गरे पनि ममा शान्ति हुँदैन जबसम्म म त्यही घरमा फिर्ता आउँदिनँ। हुन्छु त? म एउटा नयाँ ठाउँमा गएँ अरे, ठुलो वनमा म हराएँ अरे, म यता जान्छु, दाहिने जान्छु, म देब्रे जान्छु, म माथि जान्छु, म पछाडि जान्छु, किन? मेरो घरको खोजीमा। के को खोजीमा? तपाईँलाई त्यो बेलामा गोजीभरि पैसा भएर तपाईँ शान्ति हुनुहुन्छ? ए मसित त पैसा छ, म यसलाई हेरेर शान्ति भएर त्यही बस्छु भन्न सक्नुहुन्छ? मसित त नयाँ कपडा छ, म यसलाई नै हेरेर म यहीँ नै शान्ति भएर बस्छु भनेर तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो बेलामा त्यो परिस्थितिमा तपाईँको कुनै चिजले पनि तपाईँलाई सहयोग गर्दैन जबसम्म तपाईँ अब आफ्नो घरमा फिर्ता आउन सक्नुहुन्न। तर जब तपाईँ आफ्नो घरमा फिर्ता आउनुहुन्छ, तपाईँसित केही नभए तापनि तपाईँ सन्तुष्टि र आनन्दित हुनुहुन्छ, कारण तपाईँले आफ्नो घर भेटाउनु भएको छ। आमेन। उद्धार र मुक्ति पनि त्यस्तै नै हो। जबसम्म तपाईँ र म आफ्नो सृष्टिकर्ता परमेश्वरलाई भेटाउँदैनौँ, आफ्नो गन्तव्य हामी भेटाउनौँ, आफ्नो नागरिक जुन आफ्नो स्थान अनन्तकालको घर हामी भेटाउँदैनौँ, हामी शान्ति हुँदैनौँ। किन येशू ख्रीष्टले भन्नुभयो, म तिमीहरूलाई शान्ति छोड्दैछु, यस्तो शान्ति जो पृथ्वीले दिने शान्ति होइन। उहाँले भन्नुभयो। के हो यो शान्ति? आफ्नो घर भेटाएको शान्ति हो यो। आमेन। उद्धार र मुक्ति पाएको शान्ति हो यो। आमेन। यो शान्ति येशू ख्रीष्टले प्रतिज्ञा गर्दै हुनुहुन्छ तपाईँ र मलाई। र म प्रश्न गर्न चाहन्छु, यदि हामी हाम्रो बीचमा कसैले उद्धार र मुक्तिको म निश्चित छु भनेर तपाईँ भन्नुहुन्छ भने आजको वचन चाहिँ उद्धार र मुक्ति पाउने विषयमा र उद्धार र मुक्तिलाई जाँच्ने विषयमा हो। दुई विषय छ। यदि तपाईँ र म हाम्रो बीचमा कसैले म उद्धार र मुक्ति पाएको छु, म निश्चित छु भन्नुभएको छ भने कसरी तपाईँ निश्चित हुनुहुन्छ? के कुनै व्यक्तिले आएर हात राखेर प्रार्थना गरेर आजदेखि तपाईँको उद्धार र मुक्ति भएको छ आमेन भनेर पास्टरले आएर प्रार्थना गरिदिएको हुनाले तपाईँ निश्चित हुनुहुन्छ? त्यस्तो प्रकारको उद्धार र मुक्तिमा म शङ्का छु, म शङ्का गर्छु। अर्को प्रश्न, के तपाईँ र मैले चाहिँ महसुस गरेका छौँ, फिलिङ्स, म त उद्धार र मुक्ति पाएको जस्तो लाग्छ मलाई, त्यो भावनाले गर्दा तपाईँ उद्धार र मुक्ति पाएँ भनेर तपाईँ निश्चित हुनुहुन्छ? मलाई शङ्का लागेको छ त्यो उद्धार र मुक्तिमा। के तपाईँले भनेको हुनाले मैले त उद्धार र मुक्ति पाएको छु है, म त उद्धार र मुक्ति पाएको व्यक्ति हुँ भनेर तपाईँले घोषणा गरेको हुनाले तपाईँले उद्धार र मुक्ति पाउनु भएको छ? त्यो पनि मलाई शङ्का छ। कारण बाइबलमा भनिएको छ, सबैले प्रभु प्रभु भनेका मानिसले उद्धार र मुक्ति पाउने छैनन्, तर हरेक जसले पिताको आज्ञा पालना गर्दछन् तिनीहरूले उद्धार र मुक्ति पाउने छन्। आमेन। मानिसले मैले भनेर पनि हुँदैन उद्धार र मुक्ति त। के तपाईँले मैले गरेको कामले गर्दा, सुन्नुहोस्, कर्मले गर्दा हामी कतिजनाले आफ्नो कर्मलाई आस्था राख्ने व्यक्ति हौँ। के तपाईँले गरेको राम्रो कामले गर्दा, तपाईँले गरेको रीतिरिवाज र यो अनेक कुराहरू गरेको हुनाले के तपाईँ र म उद्धार र मुक्ति पाएका छौँ भने तपाईँ निश्चित हुनुहुन्छ? येशूले के भन्नुभयो थाहा छ? मत्ती 7:21 हरेक जसले प्रभु प्रभु भन्ने उद्धार र मुक्ति पाउने छैन, तर हरेक जसले मेरो पिताको आज्ञा पालना गर्दछ। पिता भनेको को हो? यो स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको आज्ञा जसले पालना गर्छ त्यसले मात्र उद्धार र मुक्ति पाउनेछ। त्यसपछि त्यहाँ केही मानिसले के भने थाहा छ 22मा? के प्रभु मैले तपाईँको नाममा भूतलाई धपाइन र? के मैले तपाईँको नाममा रोगीहरूलाई निको पारिन र? के मैले तपाईँको नाममा अगमबानी बोलिन र? कर्म, आफूले गरेका कामहरू, आफूले गरेको कामहरूमा उसले घमण्ड गरेको छ र भनेको छ मैले यी काम गरेको हुनाले मैले उद्धार र मुक्ति निश्चित पाएको छु। ती मानिसहरूले सोचेका छन्, तर प्रभुले भन्नुहुन्छ तँलाई मैले कहिले पनि चिनिनँ। तपाईँहरू कर्म, महात्मा गान्धी जो इन्डियाको एकदम महान व्यक्ति हुनुहुन्छ, उहाँले यो कर्मको विषयमा बोल्नु भएको थियो।
र कर्म अनुसार नयाँ जुनी हुनेछ भनेर यो विश्वास धेरैले हामी राख्छौँ। हो, आजको यो कर्म आफ्नो कामले गरेर अर्को जुनीको जीवन चाहिँ भर पर्छ भनेर हामी यस्तो कुरामा चाहिँ हामी विश्वास राख्छौँ। तर बाइबलले भन्छ, त्यस्तो कुराले हामीलाई उद्धार र मुक्ति दिन सक्दैन। केवल येशूले मात्रै उद्धार र मुक्ति दिन सक्नुहुन्छ। आमेन। किन? किनकि उहाँ परमेश्वर हुनुहुन्छ। किन? किनकि उहाँले तपाईँ र मलाई सृष्टि गर्नुभयो। किन? किनकि उहाँले तपाईँ र ममा जुन यो आत्मा छ, यो आत्मालाई दिने परमेश्वर उहाँ नै हुनुहुन्छ। जब अदमलाई उहाँले सृष्टि गर्नुभयो, माटोले बनाउनु भयो त्यो भौतिक शरीरलाई, त्यसपछि त्यो भौतिक शरीरमा जीवन आयो? आएन। तर जब उहाँले आफ्नो आत्मालाई फुकिदिनु भयो, अनि बल्ल त्यो माटोको शरीरले चाहिँ जीवन पाएको थियो। यो आत्मा उहाँदेखि आएको थियो भने अब उहाँमा मात्र विश्राम पाउनेछ। उहाँमा जानुपर्छ हाम्रो उद्धार र मुक्तिको लागि। उहाँमा जानुपर्छ हाम्रो उद्धार र मुक्तिको लागि। हामी कतिले येशू ख्रीष्टलाई साँचो रूपमा ग्रहण गर्न सकेका छौँ हाम्रो बीचमा? यो भौतिक शरीरलाई हामी यति महत्त्व दिन्छौँ भने प्रियजन, हाम्रो आत्मा त त्योभन्दा सयौँ र हजारौँ गुणा महत्त्वपूर्ण छ, कारण त्यो कहिले पनि बित्दैन। मेरो शरीरलाई तपाईँले मार्न सक्नु होला र अथवा कसैले मार्न सक्ला र मेरो आत्मालाई समातेर मार्न सक्नुहुन्छ? सक्नुहुन्न, सक्नुहुन्न। यो आत्मा धेरै महत्त्व छ, धेरै मूल्यवान छ र यसको उद्धार र मुक्ति येशू ख्रीष्टमा मात्रै छ। फेरि पनि म भन्छु, येशू ख्रीष्टमा मात्रै छ, कारण उहाँले हामीलाई बनाउनु भयो र उहाँमा यो अधिकार छ र उहाँमा मात्रै हाम्रो यो आत्माको रोगलाई पनि निको पार्ने अधिकार छ। आमेन, आमेन। एकजना येशूसित चङ्गाईको लागि आएका थिए, शरीरको निकोको लागि, तर येशूले उनलाई के भन्नुभयो थाहा छ? जाऊ, तिम्रो पाप क्षमा भएको छ। ती मान्छे दङ्गै परे, म त तपाईँसित निकोको लागि आएको थिएँ, शरीरको निको लागि, र तपाईँ भन्नुहुन्छ मलाई पापको क्षमा दिँदैछु। प्रभुले उनलाई भन्दै हुनुहुन्थ्यो, तिम्रो शरीरको रोग त सानो हो, तर त्योभन्दा ठुलो तिम्रो आत्मिक रोग छ। पहिला तिम्रो आत्मिक रोगलाई म निको पार्नेछु र तिम्रो शरीरको रोगलाई पनि म निको पार्नेछु। आमेन। तुरुन्तै उनी शरीरको रोग पनि निको भएका थिए। तपाईँ र मेरो पाप क्षमा हुनु, मेरो पापले गर्दा मेरो आत्मिक जीवन चाहिँ नर्कमा जानेछ। सबभन्दा ठुलो पाप के हो? पाप धेरै छन्। तपाईँलाई मैले पापको अर्थ र पापलाई केही कुरामा सीमित टुङ्ग्याउन सक्दैन। पाप धेरै विषय हो, ठुलो विषय। तर सबभन्दा ठुलो पाप साँचो परमेश्वरलाई नचिन्नु र उहाँलाई नपुज्नु नै सबभन्दा ठुलो पाप हो। मेरो छोरा अनुग्रहले, उसलाई मैले जन्माएँ र मलाई उसले चाहिँ बाबा भनेर मलाई त्यो आदर र त्यो सम्मान र त्यो प्रेम नदिएर मेरो साटोमा अरू कसैलाई गएर, कुनै चिजलाई गएर चाहिँ मेरो बाबा यो हो भनेर मेरो छोराले यो चिजलाई पुज्न थाल्यो भने के म खुसी हुन्छु? हुँदैन। कारण मेरो छोरालाई बनाउने त यो चिज होइन, तर म हुँ र मलाई पुज्नु पर्छ। उदाहरण मैले भनेको छु, म होइन बनाउने, हाम्रो परमेश्वर हुनुहुन्छ मानिस जातिलाई बनाउने र उहाँलाई नपुजेर उहाँले बनाएका चिजलाई पुज्यौँ भने सबभन्दा ठुलो पाप चाहिँ त्यो हो, जो हाम्रो रोग निको हुन पर्ने सबभन्दा पहिला ठुलो। प्रियजनहरू, यो पुज्ने विषयमा देखिने र नदेखिने दुई कुरा हुन्छ, मैले भनिसकेको छु मण्डली परिवारलाई। एउटा देखिने चिज हामीले पुज्न सक्ने, जो मानिसले बनाएका चिजहरू, हातले बनाएका चिजहरू, जो आकाशमा भएका चिजहरू, जो खोलामा भएका चिजहरू, त्यो चिज हामीले देखिने कुरालाई पुज्न सक्छौँ। परमेश्वरको वचन व्यवस्थामा के भनिएको छ? ती चिज कुनै पनि जो तिमीहरूको निम्ति मैले बनाएका चिजलाई नपुजा, परमेश्वरले भन्नुभएको छ। र अर्को कुरा, तिमी आफैले बनाएर नपुजा, परमेश्वरले भन्नुभएको छ। केवल ती त पुज्नको लागि होइन, ती कुरा त तपाईँ र मेरो लागि परमेश्वरले बनाउनु भएको हो। त्यो चिजलाई पुज्ने होइन कि उहाँलाई बनाउने परमेश्वरलाई पुज्ने हो हामी। त्यो त देखिने कुरा भयो, र नदेखिने कुरा तपाईँ र मैले पुज्न सक्छौँ, जसलाई परमेश्वरले भन्नुहुन्छ मूर्ति पूजा। कोलोसी, तपाईँ र म एउटा क्रिस्चियन भएर परमेश्वरलाई चिनेर पनि अझै पनि हामी मूर्ति पूजा गर्न सक्छौँ, जो परमेश्वरको अगाडि घृणित हो र त्यो आत्माको ठुलो रोग हो। छिटो कोलोसी 3:5, क्षमा गर्नुहोस्।
छिटो
यसै कारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, तिनलाई मार, व्यभिचार, अशुद्धता,
सांसारिक स्वभावका कुराहरू छन्। मान्छेलाई मारा भनेको होइन है, ती नराम्रा चिजहरू जे के के हुन्?
व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो।
व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो। एउटा रूप देखिने आकारलाई हामी पुज्छौँ जो परमेश्वरको विरोध हो, कारण त्यो परमेश्वरले बनाएका चिजहरू हो। एउटा नदेखिने चिजलाई हामी पुज्छौँ, म पनि पुज्न सक्छु त्यो चिजलाई, मैले त्यो पाप गरेको छु। व्यभिचारी, हरेक अशुद्धता, हरेक अपवित्रता जो परमेश्वरको खिलाफ छ। यो किन हामी गर्छौँ? कारण हाम्रो आत्मा रोगी छ र यो रोगी आत्मालाई निको पार्नु पर्ने छ। र यो रोग निको हुनको लागि चाहिँ ख्रीष्ट येशूको रगतको खाँचो छ यो रोगलाई पखाल्नको लागि। आमेन। जो सारा संसारको लागि उहाँले बगाउनु भएको छ, सारा पृथ्वीको लागि उहाँले बगाउनु भएको छ पृथ्वीमा आएर। प्रियजनहरू, के साँच्चै हाम्रो रोग निको भएको छ? अनि अर्को कुरा प्रियजनहरू, उद्धार र मुक्ति त देखिने कुरा हो। आमेन। उद्धार र मुक्ति त देखिने कुरा हो। के तपाईँ र मेरो जीवनमा त्यो उद्धार र मुक्ति पाएको व्यक्ति हो भनेर प्रमाणित हामी देखिन सकेका छौँ? अरूले देख्ने चिज हो उद्धार र मुक्ति।